बच्चाहरूको चाहिँ कस्तो कस्तो निडहरू हुँदो रहेछ स्कुलमा, फर इक्जाम्पल फर्स्ट एडको भयो होइन। अब उनीहरू चाहिँ लड्दा ओर्दा उनीहरूलाई इमिडिएट हामीले चाहिँ हुन्छ नि फर्स्ट एड चाहिँ प्रोभाइड गर्न सकियो। त्यसै गरी अर्को भनेको चाहिँ अब गर्ल्सहरूमा जुन यो मेन्स्ट्रुएसन रिलेटेड धेरै कुराहरू छ, अब त्यसमा चाहिँ अब अहिले चाहिँ अब नेपाल सरकारले चाहिँ प्याडको जुन वितरण गरेको छ, नेपाल सरकारले चाहिँ फ्रीमा प्याड डिस्ट्रिब्युसनको प्रोग्राम छ, त्यो पनि प्रोभाइड गरिरहेको छौँ। त्यसै गरी अर्को भनेको चाहिँ हामीले आइरन फोलिक एसिड डिस्ट्रिब्युसन गर्छौँ, त्यो पनि हामीले वर्षमा दुईचोटि गर्छौँ, त्यो पनि गरिरहेकै छौँ। त्यसपछि अर्को भनेको चाहिँ अल्बेन्डाजोल जुकाको औषधि, त्यो पनि 6-6 महिनामा इच स्टुडेन्टलाई लगेर खुवाउने काम गरिरहेकै छ। एज अनुसारको चाहिँ उनीहरूको हाइट वेट छ कि छैन, उनीहरू कुपोषित छन् कि छैनन् भन्ने कुराहरू पनि हामीले चाहिँ मेजर गरिरहेको छौँ। म चाहिँ as a school health nurse काम गरिसकेपछि चाहिँ मेरो साइडबाट चाहिँ अब मैले भन्नुपर्दा चाहिँ विद्यार्थीहरूलाई चाहिँ धेरै कुरामा फाइदा भएको छ जस्तो मलाई चाहिँ अनुभूति हुन्छ। किन भन्दा उनीहरूलाई अब सानो पेट दुखे पनि, टाउको दुखे पनि उनीहरूलाई स्कुल नआउने अथवा स्कुलबाट घर फर्किनु पर्ने सिचुएसन हुन्थ्यो भने जबदेखि म स्कुलमा आएँ त्यस्तो सिचुएसनहरू चाहिँ घट्दै गयो। त्यसै गरी गर्ल्सहरूलाई चाहिँ यो कन्भर्जन डिसअर्डर भन्ने एउटा त्यो डिसअर्डर हुन्छ होइन, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बच्चाहरू चाहिँ केटी बच्चा चाहिँ त्यसमा चाहिँ बिहोस हुने, उनीहरूलाई चाहिँ हुन्छ नि कसैले उनीहरूको चाहिँ घाँटी नेकेको जस्तो हुने, अनि एउटा फेन्ट भयो भने लगातार दुई तिनजना सँगसँगै फेन्ट हुने, त्यस्तो प्रब्लम धेरै थियो। त्यो चाहिँ म आएर यहाँ काम गर्न थालिसकेपछि उनीहरूलाई चाहिँ काउन्सिलिङको थ्रुबाट अहिले चाहिँ त्यो प्रब्लम चाहिँ हटिसक्यो, लगभग अहिले आएको छैन भन्दा पनि हुन्छ। प्यारेन्ट्सहरूलाई पनि मेरो साइडबाट मैले गर्न सक्ने चाहिँ प्यारेन्ट्स हेल्थ चेकअप पनि गरिरहेको छु। उहाँहरूलाई चाहिँ अब स्कुलको सहयोगबाट चाहिँ वर्षको एकचोटि चाहिँ उहाँहरूको हेल्थ चेकअप गर्ने गरेको छु। त्यसपछि टिचरहरूलाई चाहिँ मैले मन्थली नै उहाँहरूको चाहिँ ब्लड सुगर, त्यसपछि बिपी मोनिटरहरू गर्ने, उहाँहरूलाई केही प्रब्लमहरू भयो भने मैले काउन्सिलिङ गर्ने, सँगसँगै रिफर गर्ने र अब महिला स्वास्थ्य बारेमा उहाँहरूलाई जानकारी दिने।